लासमाथि राजनीति कसरी गर्छन् पहिला यो भिडियो हेर्नुहोस्।
सरकारले जुन उपचारको लागि जति कुरा गर्नु पर्ने थियो त्यहाँ कोही चुकेको जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो त लाग्दैन। अब उहाँले स्वयं प्रधानमन्त्रीको कार्यालयको त्यहाँ भएका स्टाफहरू पनि र अनि गृहमन्त्री स्वयं आफै पनि राति आउनु भएको थियो अनि आएर त्यो सबै व्यवस्थापन त गर्नुभयो। अब दिल्ली लाने कुरा पनि गर्नुहुन्थ्यो, तर अब भाइको जटिल अवस्था गइसकेका रहेछ।
दिल्ली लाने सबै कुरा तय थियो। म र मदनजीलाई थोरै खाजा आएको थियो त्यो रात, तर उहाँले खान सक्नु भएन। के देखेँ भने पत्रकारहरूको पत्रकारिता देखेपछि म चकित भएँ। लासमाथि पनि स्टन्ट चलिरहेको थियो, भ्युज कसरी आउँछ त्यो चलिरहेको थियो। म कसैलाई के भन्न चाहदिनँ, पत्रकारिता आफैमा जोखिमपूर्ण पेसा हो। दिवाकरजी, केही पत्रकारहरूले हामीलाई सिकाउँदैछन्, यो बोल, सरकारको विरोधमा बोल भनेर सिकाइरहेका छन्। उहाँले भन्नुभएको थियो, यदि उहाँको मनमा पाप भएको भए उहाँले यो कुरा भन्नुहुने थिएन। तपाईँले पत्रकारहरूले पनि उचाल्ने पछार्ने, सरकारको विरोधमा बोल्न लगाउने टाइपको गरे?
भन्न त भनिरहेको थिएँ। अब मैले चाहिँ प्रायः जसो मैले अन्तर्वार्ता कसैसँग दिइनँ।
नाम न।
पत्रकार जस्तो मान्छेहरूले सुद्धा यस्तो गरिसकेपछि कहाँबाट चाहिँ हुन्छ भने उहाँ दाइलाई चाहिँ पत्रकारहरूले पनि अब यसरी ल सरकारको विरुद्ध चाहिँ बोल्नु पर्यो, सरकारलाई चाहिँ यस्तो उस्तो भनिदिनु पर्यो भनेर उहाँलाई चाहिँ रिक्वेस्ट गरिरहेको रहेछ। पत्रकारमाथि पनि भरोसा छैन कि पत्रकार जस्तो मान्छे अरूको यस्तो पार्टीमा लागेर पार्टीहरूको 2-4 हजारको लोभमा लागेर यस्तो कुरा गर्छन् भने यस्तो पत्रकारिता छोडाऊ, विदेश आओ, विदेशमा आएर बरु भाँडा माझेर खाओ कि आफ्नो नैतिकता बेच्छौ पत्रकार भइसकेपछि। एउटा मरेको लासमाथि राजनीति गर्छौ तिमीहरूले। नेता त यिनी त चोर हुन्, चोरेरै खान खोज्छन्, यिनीहरूले लुटेरै खान खोज्छन्, यिनीहरूले लुटेकै हुन्, अझै पनि लुट्न खोजिरहेछन्। नयाँ सरकारले गरेको काममाथि यिनीहरूलाई त ओहो जलेर यिनीहरू त खरानी हुन खोजेछन्। तर पत्रकार जस्तो मान्छेहरूले पनि यस्तो गरिसकेपछि चाहिँ यो चाहिँ एकदमै गलत छ। यसलाई चाहिँ एकदमै गलतै भन्नुपर्छ। यस्तो गर्न चाहिँ मिल्दैन। 2-4 हजारको रूपमा चाहिँ यति साह्रो घटिया काम चाहिँ नगर्नु होला पत्रकार मित्रहरू।